सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म हाम्रो सन्तोष भाइको स्टोरमा छु। अहिले यहाँभित्र हिमालय सिङ्गल ट्र्याक। ल यहाँ हाम्रो किरण भाइ पनि यहाँनिर छ। किरण भाइलाई पनि यहाँ भेट्यो। खोइ दिपक आएन? दिपक खोइ? फोन गरिदेऊ न। ल यहाँ किरण भाइ, दिपक पनि यहीँनिर छ।
अनि कामी चाहिँ दाजु यहाँ छ, एउटा कामी हेर्नु पऱ्यो अनलाइन
ल यसरी यो दामी कलेक्सन लाग्यो, यो राम्रो कन्सेप्ट हो कि।
शालिग्राम यो ढुङ्गा। यो चाहिँ कस्तो छ भने मैले लाइफलाई कसरी हेरेँ भने रोलिङ स्टोन के कतिवटा मुक्का कतिवटा घुसी खाएर आएर होइन, हाम्रो लाइफ यो हो भनेपछि यो ढुङ्गा त ढुङ्गै हो, तर यो ढुङ्गा हेर्नु त कतिवटा सेप, ढुङ्गा त ढुङ्गै हो नि त, मान्छे त मान्छे हो नि त, तर यो ढुङ्गा र हामी के फरक छ?
ल रोलिङ स्टोन। यो त्यति ब्युटिफुल भएको छैन नि होइन?
त्यो भएर मैले चाहिँ मुस्ताङबाट जाँदै पछि गाडीमा लाउँछ ल्याउँछु यसो शालिग्राम अब पाउँदैन नि त यो। यस्तै यस्तै अब यो लाइफसँग जोडिएको रोलिङ स्टोन जस्तै हो, त्यो धेरै मुक्का घुसी खाएर आएर
सबै चाहिँ रेन्टलमा हो यो चाहिँ।
बाइसाइकलहरू हो। अनि नेपालमा हामी तिनजना सबै स्कटको यो चाहिँ यो डिस्ट्रिब्युटर हो कि यहाँ चाहिँ।
स्कटकै रहेछ त यो त होइन?
अनि यो चाहिँ रिसेन्टली हामीले 3 वर्ष अगाडि खोल्यो, निकै धेरै इन्भेस्ट गरेर। तर दिनदिनै अब नेपालको सिचुएसनले गर्दाखेरि कति कति गाह्रो भएर मैले चाहिँ लगभग 3-4 महिना भयो म यो बिजनेस नगर्ने भनेर, म चाहिँ फुल टाइम टुरिज्म जान्छु भनेर मैले ह्यान्डओभर गरेँ। मेरो अर्को पार्टनर स्विजरल्यान्डमा छ, एउटा चाहिँ विश्वास मोदी भन्ने छ साथी, त्यो हो। अनि त्यो उयो अगाडिको हामीले नै खोलेको थियौँ, त्यो चाहिँ प्याडल स्टप भनेपछि अघि तपाईँ मेरो भेट भएर कफी खाइयो नि त, ठ्याक्क त्यही कन्सेप्ट हो क्या, हामी बसेर खाएको ठाउँ भनेर त्यसरी भने त्यो मेरो मुस्ताङको साथीले चलाउँछ। अनि म चाहिँ मेरो पोखरामा पनि सानो एउटा वर्कसप छ, अब म चाहिँ फुल टाइम अब टुरमा जान्छु भनेर लगभग पुग्यो। मलाई त्यो जिन्दगीमा कमाइएन पनि गुमाइएन पनि साह्रै धेरै एक्सपिरियन्स भयो। यस्तै यस्तै नै भइरहेछ। त्यस्तो पो लाग्यो तपाईँहरूलाई। अब त तपाईँ हामी चाहिँ अब टक्क आज लन्च खानुपर्छ एकछिन बसेर हेर्नु न। हामीले त्यो अस्तिको बेलामा त बाहिर पेन्डेमिकको बेलामा त बाहिर जानु दिएन नि त होइन। ओ दिपक आयो, त्यही हो क्रिएटिभ लिटल बिट एभ्रिथिङ। अनि मलाई चाहिँ हाम्रो गेस्टहरूलाई राडी नै दिनु मन लाग्छ, थुङ्गै खुवाउनु मन लाग्छ है।
हो नि त, हाम्रो ओरिजिनल प्रोडक्ट नै दिने हो नि त हाम्रो। ल दिपक, ल दिपक पनि आइपुगेछ। ल हाम्रो नमस्ते नमस्ते नमस्ते। म छिमदुङ भाइ भनेको उहाँ है, सङ्घ सभाको टुरिज्म सम्बन्धीकै एकजना व्यक्ति हुनुहुन्छ उहाँ नि। कहाँ गएको थियो अघि? त फोन गरेको उठेन, तिमी त बस सुतिरहेको कि जस्तो लाग्यो नि, ब्याक गरिन फेरि।
अझै आउनु भएको थियो हिजो?
हिजो आइपुगेको।
बिजिएममा
ल यो चाहिँ स्टोर।
त्यहाँभित्र यस्तो पनि दिँदो रहेछ, काम गऱ्यो गऱ्यो सिकायो सिकायो लास्टमा गएर यसरी दिँदो रहेछ क्या।
ल
तर यो पनि त्यति हो, यो पनि त्यति।
यो चाहिँ सोरुम टी सर्टहरू। ल ब्युटिफुल।
राम दाजु, हजुरले उहाँसँग मेरो भाइसँग चिनजान गर्नु, उहाँ चाहिँ सङ्घ सफाइ हो माथिको।
हजुर।
अहिलेको हामीले चाहिँ दुःखले सिक्यौँ एडभान्स, राम दाईलाई राम्रो थाहा छ। हामी चाहिँ लडेर डटेर खटेर गऱ्यौँ। लेखमणि जिमीको भतिजो, अनि उहाँबाट सानोमा धेरै सिक्यो, अनि अहिले चाहिँ उसले प्र्याक्टिकल गरिरहेछ। हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, ठमेलमा एउटा डकुमेन्ट भेटेको छ यहाँनिर।
तपाईँको नागरिकता के अरे यहाँ फालेको रहेछ, बाटोमा भेट्यौँ, त्यहाँ तपाईँको नम्बर राखेको रहेछ र फोन गरेको।
ल यहाँ देख्न सकिन्छ। बिचरा यो नागरिकता बनाउनलाई कति गाउँको रहेछ, फेरि गाह्रो हुन्छ अब।
यो पाउनुहोस् है, यो चाहिँ नाम चाहिँ छ, यो तपाईँको नाम छ भने सोमबहादुर तामाङ।
हिमालयन ब्याङ्क छेउमा त्यो एटिएम अगाडि भन्नु नि। ल ठ्याक्क यति जाम छ यो मन्दिरको अगाडि।
ए रङ नम्बर हो।
अनि न त्यहाँ त नाम त त्यही छ त भन्नु नि।
ए ल ल।
के रङ नम्बर भन? होइन 97 हो नि त, 98 गर होला। ल यहाँ ड्रप गरेको रहेछ डकुमेन्टहरू।
गाउँबाट आएको हुनसक्छ। त्यसरी यहाँ छिमुदुङ भाइले चाहिँ यहाँ डायल गरिरहेको छ यहाँनिर। 98 भयो होला होइन। ल अलि हिमालयन सिङ्गल ट्र्याकबाट खाना खाएर हामी चाहिँ ठ्याक्क एउटा डेस्टिनेसनमा जाँदैछौँ। काठमाडौँको हालत ट्राफिक जाम, ओ my God, हामी बाहिरकोलाई चाहिँ अत्यास लाग्ने यस्तो ट्राफिक जामहरू देखेर। यहाँ चाहिँ राम्रो लाग्यो यो ठुलो फुटपाथ। सिंहदेवी फोन उठाएन। ल न्यु रोड गेटतर्फ जाँदै हामी चाहिँ फुटपाथमा यहाँ डकुमेन्ट ड्रप गरेको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ कल गरेको, कलै लागिरहेको छैन है। ल केशव पुस्तकालय सार्वजनिक खरिद अनुगमन कार्यालयको अगाडिपट्टि। ल यहाँको ट्राफिक है।
हामी म एकछिन भानेश्वरी छ तपाईँ।
ल अमेरिकन एम्बेसी अगाडिको दृश्य यो, यति ट्राफिक, ओ my God. यो फुटपाथ चाहिँ राम्रो बनाएको छ यसले। यो बालेन्द्र शाह मेयर हुँदाखेरि नै यो फुटपाथहरूलाई चाहिँ रोड व्यवस्थित गर्नेलाई चाहिँ एकदम राम्रो काम गरेर छ। तर यो पोलहरू चाहिँ जहीँ पनि सिधा चाहिँ कहीँ नहुने क्या, बाङ्गो बाङ्गो टाइपको पोलहरू। ल अनि यो अरूभन्दा यो प्लान्टहरूलाई चाहिँ अलिकति ट्रिमिङहरू कहीँ पनि हाम्रो चाहिँ गर्दैन क्या। माथि केबलहरू छुन आँटिरहेछ है, डेन्जर स्थिति भइरहेको छ। अब योहरू चाहिँ भित्र यति ठुल्ठुलो एरियाहरू, ओहो ल माथि केबल टच गर्न लागिसक्यो, यसको चाहिँ ट्रिमिङहरू गरेर हेर्ने छ। अनि प्लान्ट रोपेर मात्रै भएन, यसलाई चाहिँ अलिक ट्रिमहरू अलि राम्रो पनि बनाउन सक्नुपर्छ। बाहिरबाट आउनेलाई चाहिँ काठमाडौँ ओहो यस्तो छ फुटपाथमा यो डेन्जर हो, यस्तो यहाँ डेन्जर हो। यसलाई चाहिँ लेभल गर्नु पनि, किनभने पेडेस्ट्रियनहरू लड्न सक्छ क्या त्यहाँ, वृद्धहरू अथवा माथि कतै हेरिरहेको हुन्छ मुनि। ल यस्तो यो बिच बाटोमा यस्तोहरू चाहिँ डेन्जर, यति धेरै एरियाहरू छ, त्यसलाई युटिलाइजेसन चाहिँ अलिकति कम्ती नै छ। My God, प्लान्टहरू रोपेको छ, राम्रो लाग्छ तर यी मेन्टेनेन्स छैन। ल यस्तो रोड साइडतिर गइरहेको छ यसले। अनि अर्को भने चाहिँ रोडको साइडमा यो एजिङ वालहरू एकदम व्यवस्थित छैन, धेरै स्लोप भयो मा। ल ग्रान्डी सिटी हस्पिटल। ल।
निकै टाइम भएछ यहाँ राखेको है। अनि यो रेलिङहरू एकदम रफ टाइपको। आज चाहिँ अलिक शीतल भयो ल, हिजोभन्दा आज त्यसमा घाम त्यति छैन, गर्मी पनि छैन। हिजो निकै गर्मी थियो आइपुग्दाखेरि, आज भने शीतल शीतल छ। पाइपहरू किनिरहेको छ, केबलहरू अन्डरग्राउन्ड गर्ने प्रोसेसहरू हुँदै रहेछ। र लथालिङ्ग जताततै यो पाइपहरूलाई बेवारिसै अवस्था जस्तै छोडिएको रहेछ। त्यसले गर्दा पेडेस्ट्रियनहरूलाई हिँड्न अप्ठ्यारो हुन्छ अलिक। तर पहिलाभन्दा अहिले निकै फार बेटर रहेछ फुटपाथहरू। देशकै राजधानी अझै बेटर गर्नुपर्ने देखिन्छ यहाँनिर। ल अहिले म चाहिँ यो आकाशे पुलमाथि आइपुगेको छु। यो पब्लिक प्रपर्टी चाहिँ जहाँसुकै भए नि एकदम बिजोगै हुँदो रहेछ। यो आकाशे यो भोटाइडी भन्छ, यसको आकाशे पुलमाथिको यो छ, यो पुरै ड्यामेज भइसकेको छ। ओहो, पब्लिक प्रपर्टीहरू चाहिँ जहीँको पनि हाम्रो चाहिँ अलिक यस्तो बिजोग क्या, यसको मेन्टेनेन्स है यो त एकदम डेन्जर हो। यो थाउजन्ड्सले चाहिँ यहाँनिर क्रसिङ गर्छ यो पुलमाथिबाट। दरबार स्कुल। ल यो अस्ति भर्खरै मैले एउटा इन्डियन भ्लगरले यो दरबार हाई स्कुलको बारेमा एकदम राम्रो भनेको थियो दरबार हाई स्कुलको बारेमा। यो हाई स्कुल चाहिँ जब इन्डिया नै थिएन त्यति बेला पनि यो दरबार हाई स्कुल थियो भनेर जस्तो गरेको थियो, त्यस्तै थियो एउटाले आर्टिकल। ल रानी पोखरी, ब्युटिफुल रानी पोखरी। अहिले धेरै चेन्जेसहरू चाहिँ आएको छ, तर पनि यो इनफ चाहिँ होइन, अझै थुप्रै गर्नु छ। जस्तो यो मेन चाहिँ यो केबलहरूलाई जस्तो लथालिङ्ग छ होइन, यो केबलहरूले यो प्लान्टलाई पनि कस्तो डिस्टर्ब गरिरहेछ। यो प्लान्टहरू डिस्टर्ब गर्नुहुन्न यसलाई चाहिँ होइन, यो यसमै बटारिएको बाँडिएको छ। ल यहाँबाट देखिँदो रहेछ। ल शेष घलेको, हाम्रो शेष घलेको सेराटन। ल नेपालमा पनि स्काई स्क्र्यापरहरू सुरु भइसकेको छ। यो माथिबाट ब्युटिफुल सिन। म चाहिँ अब त्यहीपट्टिबाट क्रसिङ हुन्छ अब। ल काठमाडौँको वेदर कुल छ। रानी पोखरी मेरो पछाडि, यहाँ चाहिँ कहाँ छ, म चाहिँ धरहरातिर लाग्दैछु है म चाहिँ। ल यो केबलहरू जताततै है यस्तो तरिकाले अव्यवस्थित राखिएको रहेछ यसले। रानी पोखरी यो चाहिँ राणाहरूमा यति चाहिँ कन्सेप्ट थिएछ। राणाहरूलाई धेरै हिसाबले अब 100 वर्ष चाहिँ जहानी शासन भने पनि जस राणाहरूले यो क्षेत्र चाहिँ सुरक्षित नगरिदिएको भएदेखि होइन, काठमाडौँमा अहिले यति अस्तव्यस्त हुन्थ्यो होइन। यति एरियाले जस्तो त्रिपुरेश्वरदेखि यहाँसम्म यो ओपन स्पेस राखिदिएको कारणले पनि अहिले यहाँ काठमाडौँ आउनेहरूलाई, यो क्षेत्रमा बस्नेहरूलाई धेरै इजी भएको छ हरेक हिसाबले। त्यो हो। र त्यति बेलामा यतिको कन्सेप्ट हुनु भनेको not a joke. अहिले बरु ओपन स्पेस देख्यो कि अकुपाई गरिहाल्ने चलन छ होइन, बस्ती बस्ती बसाइदिइहाल्ने, अनि पहिला चाहिँ सिट तयार पार्ने अनि बेचिदिने। त्यो चाहिँ दलहरूका नेतृत्व त्यस्तै सङ्गठनहरूबाट व्यापक भएको हो। त्यसो भएको हुनाले बरु हिजो चाहिँ यसरी राखिँदो रहेछ। हिजो अब थुप्रै अब दरबारहरू होइन बनाए, के गरे अर्को ठाउँमा त, तर ओपन स्पेस राख्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ जङ्गबहादुर राणा बेलायत भ्रमण गरेर आए पछाडि झन् व्यापक भएको भन्छ होइन। अनि यो यसको डिजाइनहरू छ नि, प्लानिङहरू ब्रिटिस अथवा युरोपियन जस्तै छ यहाँनिर। त्यो कन्सेप्टले अब देशैभरि त्यो कन्सेप्टले यसरी गरेको भएदेखि हरेक ठाउँमा ओपन स्पेसहरू हुन्थ्यो, तर ओपन स्पेसहरूको कमीले गर्दाखेरि अस्तव्यस्त छ संसार अहिले नेपालैभरि। ल, नेपालकै सबैभन्दा बुढो अस्पताल भएर बुढै भइसकेको थियो, तर फेरि यसलाई पुनः ताजगी गराइएको रहेछ। अनि यसरी पुरानो चिजहरू चाहिँ खण्डहर भइरहेछन् होइन। धेरै कुरो उद्योगहरू भए, यस्ता संस्थानहरू वीर अस्पतालले भने अझै पनि सेवा दिइरहेछ। ल, यो ठाउँमा यस्तो ग्रिनरी भएछ, यत्तिको प्लान्टहरू अहिले बनाइएको छ पछिल्लो अवस्थामा। पहिला यहाँ थिएन, नाङ्गो थियो यहाँ, अहिले भने यहाँ राम्रै भएको रहेछ, राम्रो गरेछ। ल, यता तल्लोपट्टि रत्न पार्क, सिम्पल थिङ। ल, यहाँ हेर्नु त, यो खासमा पब्लिक अवेरनेसको लागि राखेको, यो उसको लागि राखेको, यहाँ चाहिँ पेडेस्ट्रियन हो भनेर, यो जेब्रा क्रसिङ भनेर यो उत्तानो बनाइदिएछ क्या। यो सामान्य कुरो हो, तर यो हेर्दाखेरि कस्तो यसलाई ठाडो हुनुपर्ने खास यो है, लुज भएको रहेछ, यसलाई चाहिँ माथि राखिदिनु पर्ने। अहिले म ठ्याक्क वीर अस्पतालको अगाडि छु। यो वीर अस्पतालको अगाडि नेपालकै एकमात्र यति पुरानो एउटा सबवे छ। यो कि नेपालको एउटा मात्रै भन्नु बित्तिकै धेरै पुरानो हो यो। त्यो जमानामा पनि एउटा कन्सेप्ट बनाइएर छ यसरी क्रसिङको लागि होइन। यो त व्यस्त सडकमा दुर्घटना हुन्छ भनेर यस्ता सबवेहरू, ओभरहेड ब्रिजहरू बनाइन्छ, तर त्यसलाई खासै हामी युज गर्दैनौँ। रोडबाटै होइन, ब्यारियर क्रस गरेर हामी जाने चलन छ। त्यो भएर नि दुर्घटना हुनुको कारण चाहिँ डिजाइन नगरेको ठाउँबाट क्रसिङहरू गर्नु, अनि जेब्रा क्रसिङमा चाहिँ या सवारी साधनहरू चाहिँ स्पिड ब्रेक नगर्नु अथवा लापरवाही गर्नु, थुप्रै कारणले दुर्घटना हुन्छ। यहाँ भने वीर अस्पताल जानको लागि यो सबवे प्रयोग गरेर इजिली जान सकिन्छ। अघि भेटेको डकुमेन्ट यहाँ न्युरो माथि भेटेको थियौँ हामीले ठमेलमा, ठ्याक्कै यहाँ सोमबहादुर भाइ कल गरेको भेट भयो होइन। अहिले सोसियल मिडियाको काम, अहिलेको नेटवर्किङको काम चाहिँ यही हो, छिट्टो छरी त पहिला भने भेटेको चिज गोर्खापत्रमा छाप्दा होइन कति टाइम लाग्थ्यो यो। अनि एउटा नायता बनाउनलाई पनि त्यति इजी छैन। ठ्याक्क अहिले वीर अस्पताल अगाडि भेटेर मैले भाइलाई नै स्वयं बुझाएको छु। ल, हाम्रो सोमबहादुर भाइ नुवाकोटको हुनुहुँदैछ होइन? ल, नुवाकोटको। ल, खुसी लाग्यो। ल ल, नेपालकै जेठो अस्पताल वीर अस्पतालको यो अगाडि छ। मैले अघि माथिल्लो साइडबाट देखाएको थिएँ वीर अस्पतालको, त्यो चाहिँ टिचिङ हो माथिको। पुरानो चाहिँ यो सबैभन्दा जेठो अस्पताल। अहिले नयाँ नयाँ प्राइभेट हस्पिटलले गर्दाखेरि यो हाम्रो पुरानो सबैभन्दा लाखौँ लाई चाहिँ यसले बचाइसकेको, उपचार गरिसकेको, सेवा दिइसकेको हाम्रो वीर अस्पतालको अवस्था यस्तो छ। ठ्याक्कै यसकै अगाडि ल यो ठाउँ चाहिँ यति बिगारिसकेको थियो होइन, अहिले भने यो खुला मञ्च यस्तो राम्रो बनाएको छ, लन बनाइएको रहेछ। तर यता यो बिरुवाहरू पहिला थिएन, निकै मजाको, साँच्चै नै मजाको भएर। तर यहाँ फलाइचाहरू यसो रेस्ट गर्ने चाहिँ छैन रहेछ यहाँनिर। खासमा यहाँ फलाइचाहरू बसेदेखि यसरी भुइँमा बस्नु पर्दैन थियो। ल यसको पनि छुट्टै इतिहास छ यो खुला मञ्चको। तर यस्तो बिमार भएको थियो, पछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यूले चाहिँ यसलाई फेरि पहिलाको भन्दा बेटर होइन, धेरै अथवा कि सयौँ वर्ष अगाडिको जत्तिकै अहिले फर्काएको छ। यसरी हाम्रो धेरै यस्ता राज्यका यस्ता समाचारहरू खेर गएछ, यो युजलेस भइरहेछ। अब भने यहाँनिर व्यवस्थित तरिकाले कार्यक्रम गर्न होइन सकिनेछ। अहिले टुलीखेल अगाडिको दृश्य यो। काठमाडौँमा सवारी साधनहरूको क्राउड, आरएनएसी अफिस, यतापट्टि न्यु रोड गेट आइपुगेछ। ल यतापट्टि अझै यो टेम्पोहरू चलिरहेछ है। ज्याकरन्डाहरू चाहिँ लगभग फुलिसकेछ। यति राम्रो छ काठमाडौँ होइन, यहाँ हरेक हिसाबले। तर यहाँको व्यवस्थापनको चाहिँ हाम्रो चाहिँ यो विशेष गरी यो केबल फ्री बनाउनु पर्ने र यो सार्वजनिक सम्पत्तिहरू एकदम ड्यामेज बढी छ, मेन्टेनेन्स कम छ यहाँनिर। ल म भने अब न्यु रोड गेटतर्फ होइन तल्लोपट्टि लाग्दैछु। ल यस्तो यो फल्चाहरू सुन्दर देखिन्छ, यस्तो मौलिक देखिन्छ। ल यसको यो र यहाँ देखिन्छ यो हाम्रो मौलिक देखिन्छ भने यो चाहिँ आधुनिक देखिन्छ, यो त्यति राम्रो होइन। यो पनि बस स्टपको लागि यो सेट हो। यसको के देखिन्छ र होइन, केही छ छैन, यो ब्युटिफुल होइन क्या खासमा। त्यो र यसमा धेरै फरक छ। ल पेडेस्ट्रियनमा यस्तो खाल्टाखुल्टी जहीँ पनि हुने रहेछ हाम्रो। यही नै हो क्या हाम्रो यहाँ बनाइएछ नि, यो पनि यो के बनाइएको होइन, खास यो होइन क्या, यसलाई चाहिँ हटाउनु पर्ने थियो। यो हाम्रो फल्चा चाहिँ वास्तविक त्यो ब्युटिफुल देखेछ। अब यसलाई नि बनाइयो, यसको मेन्टेनेन्सको आवश्यकता है। ल यो this is our हेर्नुहोस् त, ल यसमा केही छैन क्या। हुन चाहिँ यो बस स्टपको लागि हो, तर त्यसमा पनि मौलिकता भयो भने चाहिँ अझ बेटर हुन्छ होइन।
यसमा के छ र मौलिकता? छैन। जस्ट यो चाहिँ बनाइयो है, यो चाहिँ यो एडभर्टाइजको लागि मात्रै बनाएको छ। यसमा नि के मौलिकता छ? छैन। अन्त ल यस्तो केही नकामको बनाइएको छ। फल चाहिँ अहिले जुन बनाएको छ यो चाहिँ महानगरको राम्रो कन्सेप्ट हो। काठमाडौँको क्राउड अन्त ल यति धेरै क्राउड हुन्छ किनकि 77 जिल्लाकोहरू यहाँ आइन्छ, त्यसो भएको कारणले गर्दाखेरि यो क्राउड। ल यहाँ सेतो टावर यहाँ देखिँदैछ, यति क्राउड यहाँ ट्राफिक जाम। काठमाडौँको नराम्रो पक्ष चाहिँ यो क्राउड हो, ट्राफिक जाम पनि हो। ल किनकि यहाँ व्यवस्थित छैन बाटोहरू, अलिकति मेट्रोपोलिटन सिटीभित्र पूर्वाधारहरू छैन, विशेष गरी यो रोड नेटवर्क हो राम्रो बनाइएको छ, तर अलिकति व्यवस्थित नभएको कारणले यो ट्राफिक जाम हुने। ओहो यो पनि हेर्दा चाहिँ राम्रो देखिन्छ, तर यो अलिकति प्र्याक्टिकल छैन, सिसाबाट डाइरेक्ट लाइट छिरेर गर्मी हुने होइन, यो सेडै होइन नि यो त। अहिले भने म यो सेतो टावर नयाँ धरहरा मुनि छु। यहाँ देख्न सक्नुहुन्छ नयाँ धरहरा मुनिको दृश्य यो। ठुलो लगानी भएको छ र ठुलो लगानी भए अनुसार अहिले यहाँ धरहराबाट राम्रै आम्दानी भइरहेको रिपोर्टहरू सुनेको थिएँ। साँच्चै नै यति धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ। यहाँ चाहिँ दुइटै आन्तरिक र बाहिरी पर्यटक आउने हुनाले यसले राम्रो मुनाफा दिइरहेछ काठमाडौँ महानगरपालिकालाई भन्ने बुझिएछ यो। ल हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीले खुब यसको व्याख्या वर्णन अथवा अनरसिप होइन गर्व गरिरहनु हुन्थ्यो। यो टावर समृद्धिको टावर भन्नुहुन्थ्यो। यो धरहरा ठडिएको छ, तर नेपाली जनताहरूको आर्थिक उन्नति जीवनस्तर भन्ने चाहिँ ठडिएको छैन। होपफुल्ली हामी आशा गरौँ चाँडै नै त्यो पनि हुनेछ। पछाडिबाट देखिएको दृश्य चाहिँ यस्तो छ यहाँनिर। ठ्याक्क धरहरा पछाडिको देखेको दृश्य हो यहाँ। म भने सिधै धरहरा पछिबाट होटलतिर लाग्दैछु। पछाडि भागबाट देखिने दृश्य चाहिँ यस्तो छ यहाँनिर। जहीँ त्यहीँ फुटपाथहरू चाहिँ अलिकति रफ नै छ, बनाए पनि व्यवस्थित गर्न खोजिएको छ, तर अझै प्रपर हुन सकेको छैन। भत्किएको ठाउँहरू मेन्टेनेन्स एकदम कम्ती रहेछ। यहाँ पनि बनाइएको छ प्रशस्तै, तर मेन्टेनेन्सको अह ल ढुङ्गे धारा इटीको कन्सेप्टमा। ल दर्शक महानुभावहरू, काठमाडौँभित्रको मेरो सानो घुमघामको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछु। कहाँबाट हेर्नु भइरहेछ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै आजको मेरो काठमाडौँ मिड टाउनको भ्लगिङबाट बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगिङमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला। यो चाहिँ पुरानो धरहरा।
पुरानोभन्दा चाहिँ 2 टाइम्स ठुलो रहेछ अहिलेको नयाँ धरहरा। यो चाहिँ भूकम्प प्रतिरोधक खालको धरहरा।